यस्तो सुन्नमा आयो कि आज चाहिँ नि मेरो छोराको कान दुखेछ स्कुलमा चाहिँ नि, अनि त्यसपछि उसलाई घर लिएर आउनु पऱ्यो कि। तर सुन्नमा आयो है, म त्यता थिइनँ। कता थिएँ थाहा छ? काममा थिएँ आफ्नो। धन्न मेरो हस्बेन्ड थियो, त्यसो भएर उसले घर लिएर आयो है। बच्चा बुच्चीहरूलाई हामी यसरी पिङ पङ जस्तै गरेर कहिले स्कुल, कहिले डे केयर, कहिले यता कहिले उता भनेर, कहिले आमा कहिले बुवा कहिले ग्रान्ड पेरेन्ट्स भनेर चाहिँ यताबाट पिङ पङ पिङ पङ गरेर राखिराखेको छौँ होइन। अनि आफूलाई मलाई लाइक सो ब्याडली मलाई उनीहरू बच्चा बुच्चीहरूसँग उनीहरूसँग हुनु थियो। कान्छो छोरोको लाइक यहाँनिर घुँडा दुखेर एकदमै उसलाई हैरान भइरहेछ, अनि म त्यता हुन सकिनँ होइन। यिनीहरू सोच्दाखेरि यो मम गिल्ट कति आउँछ होइन। म काममा छु, अब घरमा उनीहरू चाहिँ नि कसरी बसिराखेको होला भन्ने त्यो सोच्दाखेरि पनि है, अब के गर्ने होला, के गर्ने, लाइफ यस्तै भइसकेको छ कि है, बाँधिएको छौँ कि चाहेर पनि हामी हाम्रो बच्चा बुच्चीहरूसँग हुन चाहेर पनि हुन पाउँदैनौँ होइन। काम त गर्नै पर्यो होइन, अनि काम नगरेदेखि त पैसा पनि आउँदैन, right? So how are we going to manage all this? अब तर पास्ट 15 इयर्समा त अब यसरी नै काम गरेर त देखि नै हाल्यो त, केही पनि त कतै पनि खास त पुगेको छैन नि होइन। तैपनि यही काममै त बाँधेर बसिरहेको छ भने नयाँ केही गरेर हेरौँ न त भनेर मैले अप्नाएँ डिजिटल मार्केटिङ प्लेटफर्म है। सही अप्नाएँ, ठिक टाइममा अप्नाएँ, धन्न अप्नाएँ। अगाडि किन नअप्नाएको होला जस्तो पनि लाग्यो होइन, तर अगाडि थाहा पनि थिएन। तर ठिकै छ, जहिले जहिले सुरु गरे पनि गरियो नि होइन। किन राम्रो लाग्छ भन्दाखेरि नि अब यस्तै हामी त चाहिँ यसरी काममा बाँधिएका जो छौँ होइन, अब उसलाई चाहिँ नि काममा बाँधेको भएर टाइम फ्रिडम नभएको भएर चाहिँ नि होइन, कसरी चाहिँ नि यो अब पैसा नै हो नि हाम्रो आजकलको त टाइम भन्ने त होइन। त्यसो भएर चाहिँ नि यो गर्दैछु है। सबै अटोमेसन रन हुने भएको हुँदाखेरि चाहिँ नि like mostly like 80% of the task त अटोमेसनले नै रन हुन्छ भनेपछि मैले खालि 20% गर्दैछु, which is like यसरी नै बिजनेसको बारेमा टक गर्दैछु, बिजनेसको बारेमा टक गरेर मान्छेहरूलाई एजुकेट गर्दैछु, बिजनेस अपर्च्युनिटीको बारेमा बुझाउँदैछु। त्यही गर्दाखेरि त्यही गरेर चाहिँ नि होइन आफ्नो चाहिँ जिन्दगी बन्छ, आफ्नो अर्निङको सुरुवात हुन्छ, आफूलाई चाहिँ नि घरमा बसी बसी चाहिँ नि होइन 5, 6, 7 फिगर इन्कम बनाउने चाहिँ क्षमता यो प्लेटफर्मले दिन्छ भने चाहिँ नि किन नदिने भनेर पनि अप्नाएँ होइन। आफ्नो प्यासिभ इन्कम जुन यताबाट आउँछ आफ्नो बच्चा बुच्चीहरूलाई मात्र नभएर आफ्नो उनीहरूको बच्चा बुच्चीलाई, उनीहरूको बच्चा बुच्चीलाई त्यस्तो जेनेरेसनल चाहिँ नि लेगेसी दिन्छ भने किन नगर्ने त्यो सोचेर होइन। अब यसरी दिनदिनै यसरी फोनमा बसेर त यत्तिकै लाइक हुन्छ नि चलाइ नै राखेको हुन्छ नि होइन, टाइम यत्तिकै वेस्ट गरिराखेको हुन्छ। त्यही टाइमलाई चाहिँ नि युटिलाइज गरेर चाहिँ नि केही अर्निङ किन नगर्ने त भनेर होइन। रिटायर हुनु चाहिँ यसरी नै यही अब कति 2-2.5 घन्टा लाग्दैछ मेरो घर पुग्नको लागि होइन। त्यो त वान वे कम्युट मात्र भयो, जाँदाखेरि आउँदाखेरि 8 घन्टा काममा बस्छ, 13 घन्टा भयो होइन, 8, 9, 10, 11, 12, 13 घन्टा अलमोस्ट एक्चुली मोर पनि हुनसक्छ होइन। त्यति चाहिँ नि हामी चाहिँ डेली यसरी काममा यसरी बिताउनु थाल्यो भने चाहिँ नि होइन, केही न केही अरू अब नयाँ अप्सन चाहिँ सोच्नु पर्थ्यो भनेर चाहिँ नि किन नसोच्ने त होइन, किन नसोच्ने यिनीहरू सबै कुरा किन नसोच्ने? किनभने जे अहिलेसम्म गरिरहेछ हाम्रो मम ड्याडले गरिरहेछ, जे हाम्रो दिदीभाइहरूले गरिरहेको थियो होइन, जे हाम्रो फ्यामिलीमा अरूहरूले गरिरहेको थियो, त्यो सबै यसो त्यो गर्दा गर्दै उनीहरूको पनि लाइफ यसरी नै गइरहेछ, उनीहरूको लाइफमा केही परिवर्तन आएन, आफ्नो लाइफमा परिवर्तन आएन भने चाहिँ नि why not नयाँ चाहिँ नि केही अप्नाएर चाहिँ नि हेरौँ न त भनेर किन नगर्ने त होइन भनेर चाहिँ नि मैले अप्नाएँ डिजिटल मार्केटिङ प्लेटफर्म क्या। Until you come and understand, मसँग बुझेर चाहिँ नि हुन्छ नि अगाडि बढ्ने स्टेप्सहरू नबुझेको चाहिँ नि थिङ्क गर्ने कुरा केही छँदै छैन। त्यसो भएर if you watching me, this is a sign, connect गर्नु मसँग, ओके?